नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेकपा एमालेका नेता सुभाष कर्माचार्य। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनको सङ्घारमा यति बेला नेकपा एमाले पुगेको छ र विशेष गरी केपी शर्मा ओली अध्यक्षमा सर्वसहमतिद्वारा चयन हुने मनसायमा हुनुहुन्छ, तर उपाध्यक्ष भीम रावलले अध्यक्षमा उम्मेदवारी दिइसके पछाडि उहाँको सर्वसहमति भन्ने विषय पनि ओझेलमा परेको छ। तर उहाँले पनि अब विशेष गरी 3 दिन चल्ने महाधिवेशनमा सर्वसहमति जुटाउने कोसिस जारी छ भन्ने कुरा आइरहेको छ। त्यसै गरी अब नेकपा एमाले विधान महाधिवेशन गरिसकेको अवस्थामा यो महाधिवेशन भने नेतृत्वको हुनेछ। अब यो महाधिवेशनमा विशेष गरी नेतृत्वको आकांक्षी धेरै छन्, धेरैले उम्मेदवारी दिने क्रम जारी छ, तर नेतृत्वका आकांक्षी धेरै हुँदा नेतृत्व व्यवस्थापन गर्नलाई नेताहरूलाई व्यवस्थापन गर्न निकै कठिन देखिन्छ। यदि नेताहरूलाई व्यवस्थापन गर्न नेकपा एमाले सकेन भने फेरि असन्तुष्ट नेताहरूले अर्को नयाँ पार्टी बनाएर जाने हुन् कि भन्ने डर पनि छ। विशेष गरी नेकपा एमालेमा यतिखेर तीन खेमा स्पष्ट देखिन्छ र तीन खेमालाई मिलाएर यो राष्ट्रिय महाधिवेशन गर्नु नेकपा एमालेको लागि निकै ठुलो चुनौती पनि छ। यो बीचमा अब नेकपा एमाले यो महाधिवेशनमा कस्ता नेताहरूलाई अघि सार्छ त्यो भने केही समय कुर्नुपर्नेछ। आउनुहोस् आज हामी कुराकानी गरौँ नेकपा एमालेका युवा नेतासँग। विशेष गरी उहाँलाई म नेकपा एमालेको विधान महाधिवेशनमा युवाहरूको भूमिका कस्तो रहन्छ र युवालाई नेकपा एमाले कसरी समेट्ने योजनाका साथ अघि बढेको छ, यिनै विषयमा कुराकानी गर्छौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद छ तपाईँलाई।
आराम हुनुहुन्छ?
म ठिक छु।
यो 10औं राष्ट्रिय महाधिवेशनमा तपाईँको उम्मेदवारी कुन पदको लागि तयारी गरेर बस्नु भएको छ तपाईँ?
म केन्द्रीय कमिटीको सदस्य पदको प्रत्याशीको रूपमा म अगाडि बढिरहेको छु अहिले।
केन्द्रीय सदस्यको लागि हुन त तपाईँ पूर्व सांसद पनि हुनुहुन्छ।
हजुर।
अब धेरै आकांक्षीहरू यहाँ देखिन्छ, अब केन्द्रीय सदस्यको लागि पनि पदाधिकारीको लागि पनि अन्य पदाधिकारीको लागि तपाईँलाई केन्द्रीय सदस्यमा जिताउनु पर्ने त्यस्ता तपाईँका आधारहरू भनिन्छ, सर्टिफिकेट तयार पार्नुपर्छ, त्यो चाहिँ योग्यता यो यो भयो भने अब नेताहरूले भन्ने गरेको त जेल नेल हरेक कुराहरू यहाँ भन्ने गरिन्छ, तर तपाईँलाई केन्द्रीय सदस्यमा जिताउनु पर्ने आधार के के हुन्?
अब मूलत म विगत 4 दशकभन्दा लामो मेरो राजनीतिक जीवन यात्रा छ नेकपा एमाले, नेकपा माले हुँदै नेकपा एमालेको। म करिब 2 दशक पार्टीको सिन्धुपाल्चोकको मैले नेतृत्व गरिसकेको छु, प्रमुख उपप्रमुख भएर। त्यति मात्रै होइन, मैले 4 पटक सिन्धुपाल्चोकबाट नेकपा एमालेको तर्फबाट मैले प्रतिनिधि सभा, तत्कालीन प्रतिनिधि सभाको उम्मेदवारको रूपमा म खडा भएको छु। मैले जितको हारको अनुभवहरू मसँग छ। त्यति मात्रै होइन, म हिजो युवा सङ्घको केन्द्रमा बसेर पनि मैले लामो समय काम गरेको छु। प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घ तत्काल थियो त्यो। त्यसको अलावा म अहिले पनि यो बागमती प्रदेश जो पार्टीको कमिटी छ, म त्यसको सचिवालय सदस्य। यस अर्थमा म निरन्तर हिजो लामो समयदेखि नेकपा एमालेको अभियानमा म छु र अहिले पनि म त्यतिकै गतिशील र क्रियाशील छु। त्यस अर्थमा मैले अब जिल्लाभन्दा माथि उठेर राष्ट्रिय राजनीतिमा पनि मैले केही योगदान गर्नुपर्दछ, त्यो भूमिकामा म आउनुपर्दछ। र खास गरिकन एउटा अनुभवसिद्ध निकै ठुलो पङ्क्ति नेकपा एमालेको अहिले केन्द्रीय कमिटीभन्दा बाहिर पनि छौँ, जो हामीहरू छौँ। हामीलाई लाग्छ अब हामी जस्ता मानिसहरूले, युवाहरूले अब केन्द्रीय कमिटीमा नयाँ ढङ्गले प्रवेश पाउनुपर्छ र पुराना साथीहरू पनि हुनुहुन्छ, नेताहरू पनि हुनुहुन्छ, उहाँहरूलाई सम्मान गर्दै अब नेकपा एमाले एउटा चाहिँ गतिशील युवाहरूको पनि एउटा केन्द्रीय नेतृत्वमा पहुँच पुर्याएर पार्टीलाई त्यही ढङ्गले एउटा नयाँ ढङ्गले अगाडि बढाउने कुरोमा योगदान गर्नुपर्छ भन्ने मलाई
त्यसो भए जस्तो विशेष गरी धेरै नेताहरूले चाहिँ आफ्नो उम्मेदवारी घोषणा गर्न अलिकति नेतृत्वको एउटा निर्देशन पर्खेर बसेको जस्तो र बालकोटतर्फ हेरिरहेको धेरैको चाहिँ त्यो नजर त्यतापट्टि छ भन्छन् र विशेष गरी केन्द्रीय सदस्य भनौँ या पदाधिकारीमा टीका लगाइदिएर नेतृत्व चयन सर्वसहमतिद्वारा गर्ने, विशेष गरी केपी शर्मा ओली खेमाका धेरैजसो आकांक्षीहरूलाई समेट्ने भन्ने कुरा बाहिर आउँछ नि।
हजुर, अनि एउटा कुरा चाहिँ के हो भने तपाईँलाई बताउँ, नेकपा एमाले एउटा विधि, एउटा अनुशासन, मा एउटा चाहिँ सञ्चालित भएको पार्टी हो। स्वाभाविक रूपमा यसका हर निर्णयहरू चाहिँ सम्भव भएसम्म एउटा सहमतिमा, एउटा सर्वसहमतिमा र एउटा चाहिँ योग्यता क्षमता को आधारमा एउटा सहमति खोज्ने यसको एउटा प्रक्रिया हो। यसो हुँदाखेरि हामीले अराजक ढङ्गले जहाँ पायो सबैले चाहिँ त्यो चाहिँ अपेक्षा गर्ने, जहाँ पायो जुनसुकै पदमा पनि गर्ने हाम्रो एउटा चाहिँ संस्कार छैन।
त्यो सर्वसहमति चाहिँ भन्दै गर्ने, तर सर्वसहमतिको नाममा विशेष गरी पूर्व माओवादी खेमा र अहिलेको 10 बाई खेमालाई मनोवैज्ञानिक दबाव सिर्जना गरेर तपाईँहरू सर्वसहमतिको प्रयास खोज्दै गर्नुहुन्छ अरे भन्ने कुरा बाहिर आउँछ विशेष गरी।
अनि त्यसमा म तपाईँलाई के भनौँ भने अब अहिले हिजो नेकपा एमालेको जीवनमा केही गम्भीर खालका चाहिँ बहसहरू सिर्जना भएकै हो, जसले एउटा सानो पक्ष एउटा विभाजनको तहसम्म पुगेकै हो। तर म अब तपाईँलाई के भन्न चाहन्छु भने यो 10औं राष्ट्रिय महाधिवेशनसम्म आइपुग्दाखेरि अब हामीले हिजोका कतिपय मानसिकताबाट माथि उठ्नु पर्दछ। यो मैले सैद्धान्तिक कुरा गरेको। यद्यपि केही त्यस्ता खालका चाहिँ हिजोका जस्तो चाहिँ नेकपा एमाले त अहिलेको एमालेमा हिजो माओवादीकालीन अवस्थाबाट त्यो धारबाट आएका नेता र कार्यकर्ता हुनुहुन्छ। हिजो पार्टीको आन्तरिक जीवनमा हामीले गम्भीर बहस सिर्जना गरेका पक्ष र विपक्षमा उभिएका चाहिँ नेता र कार्यकर्ताहरू पनि हुनुहुन्छ। यो स्वाभाविक हो। यसैले हामीले के भनेका छौँ भने यो महाधिवेशन एकताको महाधिवेशन हो। एकताको महाधिवेशन हुनुपर्दछ। यसमा कुनै विचारको आधारमा, हिजो कुनै गतिविधिको आधारमा होइन गर्नुहुँदैन। हाम्रो पार्टी अध्यक्ष केपी ओलीले पनि भन्नुभएको छ, अब त्यो हिजो माओवादी र चाहिँ 10 बुँदे बोकेका मानिसहरू भनेर हामीले छुट्याउन आवश्यक छैन। तर एउटा कुरा के छ भने त्यो भावनालाई पनि होइन एउटा उपयुक्त ढङ्गले, त्यो खालको विचारहरूलाई पनि उपयुक्त ढङ्गले सम्प्रेषित चाहिँ हुनुपर्छ। त्यसैले हामीले एकताको महाधिवेशन भनेका छौँ।
अब विशेष गरी अब तपाईँले अघि, मैले अघि पनि भने, नेतृत्वको आकांक्षी धेरै देखिन्छन्, पदाधिकारीमा पनि केन्द्रीय सदस्यमा पनि धेरै हुन्छन्। अब ती आकांक्षीहरूले जसरी आफूले भने अनुकूलले त्यहाँ नियुक्ति भएनन् या विजय भएनन् भने असन्तुष्ट खेमाहरू फेरि पनि माधव नेपालको जस्तै अर्को नयाँ पार्टी खोलेर जाने पो हुन् कि, फेरि माधव नेपालको एकीकृत समाजवादी पार्टीमै जाने पो हुन् कि भन्ने ठुलो शङ्का र त्यो दायरा पनि छ। अब यसलाई तपाईँहरूले चिरेर कसरी समेट्नुहुन्छ, यो त ठुलो चुनौती छ तपाईँहरूलाई।
अनि म दुईटा कुरा भन्न चाहन्छु तपाईँलाई। पहिलो कुरा त म यसो देखिरहेको छु, म हिजो नेकपा एमालेकै महाधिवेशनको कुरा गर्दा म 5औं, 6औं, 7औं, 8औं, 9औं भएर अहिले 10औं महाधिवेशनसम्म पनि निरन्तर सहभागी एउटा महाधिवेशनको प्रतिनिधि हुँ। यसो भएको अर्थमा मैले देशभरिकै यसपालि चाहिँ जो सर्वसम्मत, मूलतः सर्वसम्मत ढङ्गले आएका साथीहरूको यसो अनुहार हेरिरहँदा, नामावली म हेरिरहँदाखेरि कम्तीमा पनि 20-25 वर्ष न्यूनतम पनि त्यो नेकपा एमालेको आन्दोलनमा, कम्युनिस्ट आन्दोलनमा लागेका एउटा परिपक्व मानिसहरूको निकै ठुलो जमात यहाँ अहिले उपस्थित भइरहेको छ। यसो हुँदाखेरि मैले तपाईँलाई के भन्न चाहन्छु भने अहिले जो प्रतिस्पर्धाको कुरा छ, सकिन्छ हामी अहिले पनि सर्वसम्मत गर्नुपर्दछ भन्ने नेतृत्वलाई हाम्रो जोरदार आग्रह छ।
तर सर्वसहमत भन्दा पनि विशेष गरी प्रतिस्पर्धा एउटा लोकतान्त्रिक पार्टीभित्र पार्टीको जीवनलाई अझ चलायमान बनाउनुको लागि त्यो प्रतिस्पर्धा भयो भने चाहिँ धेरै नेताहरू त्यसमा जो चाहना राख्छन् उनीहरूले प्रतिस्पर्धा गर्न पाउने भए।
भएन भने
तर सर्वसहमति भन्ने विषय तपाईँहरूले ल्याउँदाखेरि चाहिँ धेरै नेतालाई मनोवैज्ञानिक दबाब छ ताकि केपी शर्मा ओली खेमा चाहिँ अलि बलियो भएर अरूलाई पाखा लाउने मनस्थितिमा पनि छ, मनोवैज्ञानिक दबाब पनि सिर्जना गरेको छ भन्छन् क्या विशेष गरी यहाँ चाहिँ।
होइन, मैले तपाईँलाई भन्नु खोजेको सिद्धान्त त तपाईँले उठाउनुभएका कुरा ठिकै हो, तर मैले अहिले पनि भन्दै थिएँ कि यसपालिको महाधिवेशनमा भनेको मैले अहिले पनि दोहोऱ्याएँ, एउटा परिपक्व मानिसहरूको निकै ठुलो विशाल पङ्क्ति छ जो यसले आन्दोलन पार्टी निर्माण गरेर आएको छ।
राइट,
यसो हुँदाखेरि प्रतिस्पर्धामा सहभागी भइरहँदा, लोकतान्त्रिक अभ्यास गरिरहँदाखेरि यहाँ जित र हारको कुराहरू छैन, होइन? एउटा सक्षम मानिसहरूको बिचमा स्वाभाविकै रूपमा विशाल पङ्क्तिका बिचमा हामीले 225 जना छान्नु छ। यस कारणले स्वाभाविकै त्यहाँ चाहिँ धेरै ठुलो चाहिँ एउटा पङ्क्ति प्रतिस्पर्धामा सामेल भइरहँदा उहाँहरू त्यो 225 भित्र नपर्न सक्नुहुन्छ। त्यसो भयो भन्दैमा यहाँ मन खुम्चाउनु पर्ने र कतिले आशंका गरेको जस्तै फेरि त्यहाँबाट चाहिँ पराजित भएका मानिसहरू होइन, वा चाहिँ सफल नभएका मानिसहरूले अर्को गर्छन् कि भन्ने कुरा होइन।
तपाईँको पार्टीभित्र त्यो परिपाटी छ कि? मैले प्रश्न गर्ने ठाउँ किन छ भने जब असन्तुष्टिको सङ्ख्या बढ्दै जान्छ त्यहीँ बसेर सङ्घर्ष गर्ने होइन कि नयाँ पार्टी सिर्जना गरेर नयाँ घर बनाएर हिँड्ने परिपाटी तपाईँहरूको पुरानै हो।
हजुर,
त्यस कारणले गर्दा यो अवस्था अहिले नआउला भन्ने के ग्यारेन्टी छ र?
म तपाईँलाई अनुरोध गर्न चाहन्छु, हिजोका कतिपय सन्दर्भ जोडिँदाखेरि तपाईँको कुरा ठिक होला, तर म अहिलेकै तत्काल कुरा गरौँ न। नेकपा एमाले अहिले वडादेखि लिएर पालिकादेखि लिएर महाधिवेशन प्रतिनिधिसम्मको अभियान जारी रहँदा तपाईँकै यो टिभी मार्फत पनि हामीले सूचना के अरे मतलब समाचारहरू सुनेका छौँ। यत्रो देशभरि मूलतः सर्वसम्मत ढङ्गले हामी आएका छौँ।
काहीँ कसैको विद्रोहको स्वर, काहीँ छिटफुट मानिसका गुनासा हुन सक्छन्। तर यत्रो लाखौँ मानिसहरू चाहिँ यो बिचमा चाहिँ नेकपा एमालेको आन्तरिक जीवनमा प्रतिस्पर्धामा उत्रे वा चाहिँ सर्वसम्मत ढङ्गले मूलत आए, काहीँ तपाईँले त सुन्नु भएको छैन।
त्यसो भए यो महाधिवेशनमा तपाईँको विचारमा अध्यक्षको उपयुक्त पात्र या चाहिँ उपयुक्त नेता को हुनुहुन्छ त?
होइन, त्यसमा त मैले तपाईँलाई भन्नै पर्दछ, कमरेड केपी ओली वर्तमान जो अध्यक्ष हुनुहुन्छ उहाँ निर्विकल्प नेता हो।
जस्तो उहाँ नै अध्यक्षको लागि उपयुक्त पात्र भन्नुभयो तपाईँले, के कारण के आधार?
अहिले
अरू नेताहरू जन्मिएका छैनन्, पार्टी हाँक्न सक्ने त्यो क्षमता ल्याकत राख्ने नेताहरू छैनन् एमाले भित्र?
होइन, ठिक भन्नु तपाईँले, मैले त्यस्तो त्यो अर्थमा मैले केपी ओली, कमरेड केपी ओलीको नाउँ सर्वसम्मत छ भनेर भन्नु खोजेको होइन। मैले मात्रै के हो भने अलिक विविध कारणले तपाईँ भन्नुहोस् न, उहाँले जसरी अहिले चाहिँ एउटा चाहिँ सरकारको नेतृत्व गरेर नेकपा एमालेको तर्फबाट देशमा जो एउटा चाहिँ होइन सिङ्गो राष्ट्रियताको सवाल होस्, चाहे त्यो विकास उन्नति प्रगतिको कुरा होस्, हामीले समाजवाद र समृद्धिका नारा अगाडि सारेका छौँ, त्यसको नेतृत्व गर्ने कुराहरू होस्, वा पार्टी नै भित्र पनि सबैलाई चाहिँ अभिभावकीय जो एउटा चाहिँ भूमिका उहाँले निर्वाह गरिराख्नु भएको छ, सबै हिसाबले अहिले एकपटक यो मैले एकपल्ट किन भनेको छु भने हाम्रो अस्ति भर्खर विधान महाधिवेशन हामीले तय गरिसकेका छौँ। अब हजुर
त्यो एकपटक भन्ने तपाईँले कुरा चाहिँ गर्नुभयो, तर उहाँले केपी शर्मा ओलीले योभन्दा अगाडि भन्नुभएको थियो कि म एउटै कक्षामा दुईपटक दोहोरिन्न। त्यो उहाँले जसरी एउटै कक्षा नदोहोऱ्याउने सङ्कल्प गरिरहँदाखेरि समय अनुसार नेताको बोली चाहिँ फेरिरहनु पर्ने हो कि आफ्नो प्रतिज्ञा आफ्नो चाहिँ बाचा पुरा गर्नु पर्दैन, एकपटक चाहिँ म दोहोऱ्याउने भनेको फेरि चाहिँ दोहोऱ्याउँछु भनेर अहिले ऐसरी रहनु भएको छ, तपाईँहरू त्यही भन्दै हुनुहुन्छ, यो अलि दौदो चरित्र भएन र भनेको।
होइन होइन, कमरेड केपी ओलीले कुन सन्दर्भमा त्यो कुरा अगाडि सार्नुभयो त्यो विगत भयो। मैले तपाईँलाई के भन्नु खोजेको भने नेकपा एमालेका हर नेता कार्यकर्ता, कमरेड केपी ओली पनि नेकपा एमालेको कार्यकर्ता, नेकपा एमालेको नेता, त्यसो हुँदाखेरि हर नेता र कार्यकर्ताले पार्टीका विधि विधानलाई अवलम्बन गर्ने हो। त्यसो भइरहँदाखेरि हामीले विधि विधानलाई अवलम्बन गर्छौँ र 70 वर्षको जो हद हामीले मुख्य कार्यकारी पदहरूमा चाहिँ एक होइन 70 वर्ष हुने निश्चित दुईपल्टभन्दा बढी अगाडि बढ्न नपाउने यो कुरा निरपेक्ष ढङ्गले हामी कार्यान्वयन गर्छौँ र उहाँले पनि लागू गर्नुहुन्छ।
मैले कतिपय उहाँको अन्तर्वार्ता हिजो मात्रै थियो क्यारे, धेरै मान्छेहरूले त्यहाँ मैले एउटा चाहिँ कमेन्ट गरेको हेरेँ, यो महाधिवेशनमा भीम रावलले अध्यक्ष जिते भने एमालेमा भोट हालिन्छ नत्र हालिँदैन भन्ने मान्छेहरूको नाम त्यहाँ चाहिँ कमेन्ट गर्नेहरूको पनि निकै लस्करै देखियो। कस्तो लाग्छ तपाईँलाई?
होइन, महाधिवेशनका प्रतिनिधिहरूले स्वेच्छाले आफ्नो मत हाल्न पाउने अधिकार रह्यो।
मैले भनेको चाहिँ अध्यक्ष चयन भीम रावल हुनुभयो भने चाहिँ एमालेप्रति मेरो आस्था बढ्छ भन्ने आकांक्षीहरू धेरै देखियो भन्ने मात्रै हो।
होइन, मैले त्यो मतलाई असम्मान गर्दैन। होइन, कुनै पनि प्रत्याशी र प्रतिस्पर्धीहरूलाई चाहिँ मैले उहाँलाई समर्थन गर्छु वा मत दिन्छु भन्ने कुरालाई अन्यथा ठान्नु हुँदैन। तर मैले मात्र मेरो निजी विचार हो यो, कमरेड भीम रावलको अहिलेको चाहिँ जो अध्यक्षको उम्मेदवारी उहाँले सार्वजनिक गर्नुभएको छ, यद्यपि म त्यो पनि चाहिँ स्थायी खालको निर्णय हो जस्तो लाग्दैन। जुन बेलासम्म
त्यसो भए भीम रावलको जसरी अध्यक्षको लागि उम्मेदवारी घोषणा गर्नुभयो, यो चाहिँ लोकतान्त्रिक पार्टीमा प्रतिस्पर्धा हुन्छ भनेर भनिन्छ, तपाईँहरू भन्नुहुन्छ, यो ठिकै गर्नुभयो नि त?
होइन प्रतिस्पर्धालाई स्वाभाविक मान्न सकिन्छ, तर मैले के तपाईँलाई भन्न थप खोज्दै थिएँ भन्दाखेरि नि, यो त 10-11 गते जब उम्मेदवारी हालिन्छ नि, वैधानिक ढङ्गले टुङ्गो हुन्छ नि, तब उहाँ उम्मेदवार हो। अहिले त एउटा
जसरी घोषणा त गर्ने क्रम जारी छ नि त, जस्तो घोषणा गर्दै हुनुहुन्छ, उहाँको अहिलेको घोषणा गर्नुभयो ठिक छ, औपचारिकता प्रदान नभए पनि उहाँले अध्यक्षको लागि म प्रत्याशी हुँ भनेर भन्नु या चाहिँ उहाँ प्रतिस्पर्धामा आउनुभयो भने त्यो ठिक गर्नुभयो कि बेठिक गर्नुभयो त?
हो। हजुर हजुर, होइन, अहिलेको सन्दर्भमा मैले भनिसकेँ त्यो औचित्यपूर्ण छैन, उहाँले त्यसो नगर्नु पर्दछ। किनभने यो एकताको महाधिवेशन हो। एकताको महाधिवेशन भएकोले हामीले प्रतिस्पर्धा भन्दा पनि अहिले पनि मैले तपाईँलाई भने सबै खालका चाहिँ सोच भएकाहरू, सबै खालको एजेन्डा बोकेका मानिसहरू नेकपा एमाले भित्र अहिले हुनुहुन्छ। हिजो हामीले त्यो खालको एजेन्डा बोकेर गतिविधि गरेका हौँ।
अहिलेको सन्दर्भ भन्नुभयो नि तपाईँले अलिकति त्यहाँ कुरा, अहिलेको सन्दर्भमा चाहिँ भीम रावलले के आधारले अध्यक्षको उम्मेदवारी दिन हुँदैन थियो, के आधार छन् त्यस्ता?
हजुर, मैले मात्र के हो भने यो एकताको महाधिवेशन हो। एकताको महाधिवेशन भएको कारणले गर्दाखेरि प्रतिस्पर्धा भन्दा पनि होइन एकतापूर्ण ढङ्गले सर्वसम्मत ढङ्गले गर्नु पनि आजको आवश्यकता हो। यस कारणले मैले त्यो सन्दर्भ भन्नु खोजेँ।
तपाईँहरू भन्दै गर्ने पार्टीलाई जीवन्त राख्नको लागि प्रतिस्पर्धा आवश्यक छ भनेर तपाईँहरू भन्ने, अध्यक्ष केपी शर्मा ओलीले पनि मैले उहाँको उम्मेदवारी यदि आउँछ भने त्यसलाई मैले सर्व एउटा किसिमले स्वीकारोक्ति गर्नुपर्छ, किनकि पार्टीको जीवनलाई चलायमान बनाउन लागि भन्दै हुनुहुन्छ क्यारे। तपाईँहरू उहाँलाई अस्वाभाविक मान्नुहुन्छ, एउटा त्यो स्वाभाविक रूपमा तपाईँहरूले किन नलिनु भएको? उहाँको चाहिँ यदि उम्मेदवारी भयो भने पनि जसरी यसो बाहिरबाट हेर्दाखेरि त अब अध्यक्षको लागि केपी शर्मा ओली नै लाछाप जस्तो देखिन्छ बाहिरबाट हेर्दा, के अनौठो मान्नु पर्यो? पार्टीमा प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धा हुनु भनेको आकांक्षी राख्नु भनेको त राम्रो होइन, पार्टीलाई फाइदा गर्दैन यसले।
होइन होइन, मैले ठिक भन्नुभयो, तपाईँको कुरासँग म सिद्धान्तत सहमत छु। कमरेड भीम रावलले जो प्रतिस्पर्धाको कुरा गर्नु भएको छ त्यसलाई पनि म सम्मान गर्दछु, होइन। र अहिले चाहिँ मैले यति मात्रै तपाईँलाई फेरि पनि दोहोऱ्याउनु खोजेको कुरा के हो भने अहिले वर्तमान अवस्थामा कमरेड केपी ओलीको अध्यक्षता फेरि पनि आजको आवश्यकता हो। यसले एकताको हिसाबमा, अब यसले चाहिँ पार्टीको आन्तरिक जीवनलाई हर हिसाबले एकताबद्ध तुल्याउने कुराहरूमा, सबै खालका सोच र विचारहरूलाई नेतृत्व गर्ने कुराहरूमा उहाँको चाहिँ नेतृत्व त्यो चाहिँ सर्वमान्य हो र त्यो चाहिँ आजको आवश्यकता हो मात्रै मैले भन्नु खोजेको। कमरेड भीम रावलको प्रतिस्पर्धा भनेको चाहिँ फेरि के होइन भन्दाखेरि चुनावमा उठ्नु मात्रै प्रतिस्पर्धा होइन।
त्यही त अहिले मैले सुरुमा एउटा प्रश्न तपाईँलाई गरेको थिएँ नि त, मनोवैज्ञानिक दबाव सिर्जना गरेर कोही प्रतिस्पर्धा गर्न चाहन्छ भने पनि उनीहरूलाई प्रतिस्पर्धा गर्न नदिने त्यो वातावरण सिर्जना गर्ने तपाईँहरू लागि पर्नु भएको छ भन्ने प्रश्न हो क्या मेजर प्रश्न चाहिँ।
हजुर, होइन
प्रतिस्पर्धा गर्न आउनेलाई त तपाईँहरू दिनु पर्यो नि खुलम खुला, होइन नउठ्नुहोस् जमाना जफत हुन्छ भनेर तपाईँहरू धम्की पनि दिने हुनुहुन्छ क्यारे कतिपय नेताहरूले।
होइन होइन, उहाँलाई त कसैले दिनुभयो त्यो त थाहा छैन। मैले त सैद्धान्तिक कुरा मात्रै गरेको हुँ। उहाँको प्रतिस्पर्धामा अगाडि सार्नुभएका चाहिँ कुराहरूप्रति मेरो सैद्धान्तिक रूपले असहमति होइन, कसैले पनि असहमति जचाउन सक्दैन, होइन। एउटा चाहिँ पार्टीको विधान अनुरूप त्यो योग्यता पुगेका मान्छे हर भीम रावल मात्रै होइन, हामीसँग अरू अरू धेरै सयौँ त्यस्ता चाहिँ नेताहरू हुनुहुन्छ जो अध्यक्षको प्रत्याशी हुन सक्नुहुन्छ। यसकारण हजुर,
त्यो चाहिँ हो कि अब मैले सोधेको चाहिँ अझ मेजर प्रश्न चाहिँ तपाईँहरूले स्वीकार गर्न चाहिँ किन नसकेको? जस्तो तपाईँहरूले अघि भन्नु त भन्नुभयो, तपाईँले यो एकताको महाधिवेशन भन्नुभयो, एकताको महाधिवेशन भन्दै गर्दाखेरि पनि अब जो प्रतिस्पर्धा गर्न आउनेलाई त सम्मानजनक ढङ्गले तपाईँहरूलाई चाहिँ अग्रिम शुभकामना छ भनेर तपाईँहरूले अलिक फराकिलो छाती बनाउन चाहिँ किन नसकेको भन्ने प्रश्न हो कि? त्यो त स्वीकारोक्ति गर्न सक्नु पर्यो नि तपाईँहरूले, होइन र?
होइन, ठिक,
लोकतान्त्रिक पार्टी, संविधान मान्ने पार्टी, विधिमा हिँड्ने पार्टी।
होइन, हामीले प्रतिस्पर्धालाई अस्वीकार गरेकै होइन, प्रतिस्पर्धालाई अस्वीकार गर्ने पार्टी नै होइन। नेकपा एमाले त तपाईँलाई थाहा छ, यसको इतिहास हेर्नुहोस्। हामीले जुन बेला कम्युनिस्टहरू अधिनायकवादी हुन्छन्, उसले लोकतन्त्र र प्रजातन्त्रलाई स्वीकार गर्दैनन् भनेर दुनियाँव्यापी रूपबाट यसलाई चाहिँ त्यो ढङ्गले चाहिँ विश्लेषण गर्ने, त्यो ढङ्गले चिन्ने बेलामा समेत होइन, कमरेड मदन भण्डारीको नेतृत्वमा नेकपा एमाले जनताको बहुदलीय जनवाद, त्यो भनेको प्रतिस्पर्धा हो। त्यो आन्तरिक जीवनसँग पनि जोडिएको छ र सिङ्गो बाह्य राजनीतिसँग पनि जोडिएको छ। त्यो सिद्धान्तलाई अवलम्बन गर्ने र स्थापित गर्ने, यो नेपालमा मात्र होइन दुनियाँलाई स्थापित गरेर देखाउने त्यो पार्टी नेकपा एमाले हो। यस कारणले उसले आफ्नो आन्तरिक जीवनभित्रको यो प्रक्रियामा प्रतिस्पर्धालाई कसैलाई निरुत्साहित र दुरुत्साहित गर्यो भने त प्रश्नै उठ्दैन।
होइन, एउटा शब्द मैले अघि युज गरेँ, धेरै यसमा तपाईँलाई मैले नगिजेलौँ। कतिपय नेताहरूले जसले अध्यक्षको उम्मेदवारीमा केपी शर्मा ओली विरुद्धमा उम्मेदवारी दिन्छ उसको जमाना जफत हुने हुन्छ भन्ने अभिव्यक्ति दिनु भनेको त मनोवैज्ञानिक रूपमा त ठुलो असर होइन र?
होइन, मलाई त त्यस्तो थाहा छैन।
जो उत्साही ढङ्गले म विजय प्राप्त गर्छु, जसले नै उम्मेदवारी घोषणा गर्दा त मैले अध्यक्षको लागि उम्मेदवार दिनेले म जित्छु भनेर उम्मेदवार दिने होला, हार्छु भनेर दिने त होइन होला। तर त्यो शब्दले त मान्छेलाई, एउटा नेतालाई त मनोवैज्ञानिक दबाव सिर्जना त गर्छ नि पक्कै पनि।
होइन, त्यो कुनै सङ्गठित विचार होइन, कुनै व्यक्तिले भन्नुभयो होला, त्यो उहाँको आफ्नो कुरा भयो। यदि कसैको चाहिँ जमानत जफ्त गर्ने र नगर्ने भन्ने कुरै हुँदैन, होइन। प्रतिस्पर्धामा सामेल हुने त्यो त हाम्रो राइट हो प्रत्येकको। यस कारणले जमानत जफ्त गर्ने, हराउँछु जिताउँछु भन्ने कुरा पनि त्यो राजनीतिक कुरा होइन, कसैले भनेको हो भने त्यो होइन।
यतापट्टि मैले तपाईँहरूले विशेष गरी अब नेपालका राजनीतिक दलहरू र देशी विदेशी धेरै शक्तिहरूलाई बोलाउनु भएको छ यो तपाईँहरूको 10औं राष्ट्रिय महाधिवेशनमा।
त्यो
तर नेपालकै एउटा चाहिँ संविधानले भनौँ या चाहिँ विधानले एउटा निर्वाचन आयोगमा दर्ता भएको, संसद सचिवालयमा दर्ता भएको नेकपा एकीकृत समाजवादी पार्टीलाई चाहिँ तपाईँहरूले निमन्त्रण किन नगर्नु भएको?
होइन। त्यसको बारेमा हाम्रो पार्टीको कार्यालयको तर्फबाट औपचारिक ढङ्गले हामीले हाम्रो पार्टीको धारणा सार्वजनिक भइसकेको छ। मात्रै कुरा के हो भन्दाखेरि उहाँहरूलाई अहिले हामीले राजनीतिक रूपले अस्वीकार गर्ने भन्ने कुरा होइन, तर कुरा के हो भने उहाँहरूका कतिपय गतिविधिहरू होइन त्यो असंवैधानिक भए, गैर कानुनी भए, होइन। यस कारणले गर्दाखेरि त्यो हाम्रो पार्टी नेकपालाई विभाजित गर्नुको लागि, नेकपा एमालेलाई विभाजित गर्नुको लागि उहाँले केही गलत हरकत गर्नुभएको छ। यस कारणले त्यो कुरासँग हाम्रो अहिले पनि गम्भीर असहमति छ, विमति छ। त्यही कारणले गर्दाखेरि हामीले अहिले उहाँहरूलाई चाहिँ हाम्रो अधिवेशनमा होइन कुनै आग्रह राखेर होइन, उहाँहरूसँग प्रष्ट हाम्रो राजनीतिक विमति होइन, शैलीगत विमति, व्यवहारगत विमति राखेर अहिले हामीले उहाँलाई आमन्त्रण नगरेका हौँ।
जस्तो पूर्व एमालेकै पूर्व त्यस्ता वरिष्ठ नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम त्यस्ता महत्त्वपूर्ण नेताहरूलाई तपाईँहरूले बोलाउनु भएन। कतिपयले चाहिँ भन्छन् कि यो चाहिँ एमालेको यो 10औं राष्ट्रिय महाधिवेशनमा त्यस्ता पूर्व एमालेलाई योगदान दिने नेताहरूलाई नबोलाएर दक्ष प्रजापतिको यज्ञ जस्तो भयो कि महादेव बिनाको पनि भन्छन् नि।
होइन, यसलाई त्यसरी नलिउँ। राजनीतिमा अहिले पनि तपाईँलाई म के भन्न चाहन्छु भने राजनीतिमा कुनै पनि खालका राजनीतिक विषयहरूमा विमति हुँदैमा त्यो शत्रुतापूर्ण खालको दृष्टिकोण कम राजनीतिमा हुँदैन, हुँदैन।
तर तपाईँहरूले त्यही देखाउनु भयो नि त अहिले।
मैले तपाईँलाई होइन,
शत्रुतापूर्ण व्यवहार त तपाईँहरूले गर्नुभयो, सबैलाई बोलाउने अनि माधव नेपालको पार्टीलाई नबोलाएर त तपाईँहरूले ठुलो इगो साँच्नु भएन यहीँबाट।
मैले तपाईँलाई के भन्न चाहन्छु भने अहिले पनि नेकपा एमालेका धेरै नेताहरूको, कार्यकर्ताहरूको हिजो माधव नेपाल, अहिले माधव नेपालको पार्टीमा रहनुभएका नेताहरूसँग उत्तिकै राम्रो सम्बन्ध छ, राजनीतिक सम्बन्ध छ। कतिपय विषयहरूमा गम्भीर होइन एउटा मित्रवत बहस र छलफल समेत भइरहेको छ। तपाईँलाई म भनौँ, हाम्रा पार्टीका शीर्ष नेताहरू पनि होइन के चाहिँ हाम्रो चाहिँ सम्बन्ध शत्रुतापूर्ण थिए र, तर राजनीतिका कतिपय विषयहरूमा हाम्रा गम्भीर असहमति भए, कतिपय व्यवहारहरूमा त्यो राजनीतिक ढङ्गले भएन, कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्ने र तुल्याउने भयो भन्ने हाम्रो दृष्टिकोण छ। यस कारणले गर्दाखेरि कुनै अहिले तपाईँले भन्नुभएको छ अमुक नेताहरूप्रति, अहिले पनि माधव नेपालप्रति होइन हाम्रो उत्तिकै सम्मान छ एउटा राजनीतिक नेताको रूपमा, ठिक छ, पार्टीगत रूपमा उहाँका कतिपय चिजहरू हामी सहमत हुन सकेनौँ। झलनाथ खनालप्रति हाम्रो उत्तिकै सम्मान छ, हामीले असम्मान गरेका छैनौँ। तर कुरा के हो भन्दाखेरि
त्यही त मैले कुरा चाहिँ के हो भने विशेष गरी तपाईँहरूले देशी विदेशी सबै शक्तिलाई बोलाउनु भयो। अब यही देशमा रहेर हिजो त्यत्रो 40औं वर्ष सहयात्रा गरेका नेताहरूलाई तपाईँहरूले नबोलाएर यो त ठुलो इगो साँच्ने काम गर्नु भएन भनेको, यो त तपाईँहरूलाई लाग्छ नि त।
मैले अहिले पनि तपाईँलाई हो
पार्टीको तपाईँहरूले वैधानिकता नदिए पनि नमाने पनि व्यक्तिगत नेताहरूलाई तपाईँहरूले निमन्त्रण गर्न सक्नुहुन्थ्यो होला भन्ने प्रश्न त्यहाँ पनि छ नि। मेजर
अनि व्यक्तिगत रूपबाट त भलाकुसारी मैले भने भएकै छ त बाबा, होइन म त औपचारिक यो कार्यक्रम हामीले निम्तो गरेका छैनौँ उहाँलाई, तर मैले मात्र के भने त्यसका पछाडि मैले कारण त बताइ नै सकेँ तपाईँहरूलाई होइन।
डाक्नु भएको छ।
उहाँहरूको कारणले अहिले पनि हामीलाई लागेको कुरा के छ भने उहाँहरूका गतिविधिले नेपालको कम्युनिस्ट आन्दोलन होइन कमजोर तुल्याउने अवस्था, नेकपा एमालेलाई विभाजित गर्ने अवस्था होइन, उहाँले गलत हरकत गर्नुभयो, गलत खालको चाहिँ एउटा राज्यको चाहिँ शक्तिको एउटा स्रोतको दुरुपयोग गर्नुभयो होइन।
म तपाईँलाई विधानमा के अरे यो राष्ट्रिय महाधिवेशनको बारेमा अन्तिम प्रश्न गर्दैछु।
हजुर,
केपी शर्मा ओलीलाई यो 10औं राष्ट्रिय महाधिवेशनको अध्यक्षको उम्मेदवारी या विजय भएर एमालेलाई के फरक पार्छ? यदि उहाँको विकल्पमा कुनै अन्य नेताहरूलाई अघि सार्दा के फरक पार्छ?
मैले तपाईँलाई अघि पनि भने अझ नेकपा एमालेको यो महाधिवेशनलाई यो एकताको महाधिवेशन हो होइन, यो महाधिवेशनको सफलता यो देशको कम्युनिस्ट आन्दोलनको भविष्यसँग जोडिएको छ, यो देशको सिङ्गो लोकतान्त्रिक अभियान र आन्दोलनसँग जोडिएको छ। हामीले अहिलेसम्म प्राप्त गरेका निकै ठुला उपलब्धिहरू छन्, संविधान त हामीले त्यसलाई चाहिँ प्रदत्त गरेका छौँ, त्यसलाई क्रियान्वयन गर्ने कुराहरू छ। यस कारणले गर्दाखेरि यो सबै कुराको नेतृत्व गर्नको लागि नेकपा एमाले एउटा सबल सक्षम नेतृत्व अगाडि सार्नु पर्दछ। यस कारणले त्यो सबल र सक्षम नेतृत्व कमरेड केपी ओलीले गर्न सक्नुहुन्छ, उहाँको नेतृत्वमा यो कुरा सम्भव हुन सक्दछ। मैले पनि तपाईँलाई अहिले पनि भने आज राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा नेकपा एमालेका एजेन्डालाई चाहिँ अझ उजागर गर्नको लागि, देशभित्रका सिङ्गो राजनीतिक शक्तिहरूलाई पनि हैन एक ठाउँमा ल्याउनुको लागि र नेकपाको आन्तरिक जीवनलाई अझ सुदृढ गर्नको लागि हामीभित्र रहेका कतिपय छुट्टा छुट्टा सोचहरूलाई पनि एक ढङ्गले एकीकृत ढङ्गले एक ढिक्का बनाएर लानुको लागि केपी ओलीको नेतृत्व आवश्यकता छ। हामीले यो कारण व्यक्तिगत ढङ्गले भनेका होइनौँ, उहाँका क्षमता, उहाँका योग्यता, उहाँका सोच आजको अपरिहार्य आवश्यकता हो।
तपाईँको सवालमा प्रश्न गर्दा नि, तपाईँको सवालमा प्रश्न चाहिँ तपाईँलाई जस्तो एउटा लोकतान्त्रिक पार्टीमा प्रतिस्पर्धा गर्नुपर्छ भन्ने कुरा रहँदा प्रतिस्पर्धाको लागि मात्रै तपाईँ आफ्नो उम्मेदवारी घोषणा गर्दै हुनुहुन्छ कि नेकपा एमालेलाई तपाईँ जस्तो नेता आवश्यक परेर र तपाईँ यदि केन्द्रीय सदस्यमा चयन हुनुभयो भने नेकपा एमालेको पार्टी जीवनलाई केही प्रभाव पार्न सक्छ भनेर उम्मेदवारी दिनुभयो?
हजुर, मैले दुईटा कुरा हो, मैले मेरो बारेमा अघि नै भनिसकेँ, मैले भन्नु छैन। हामीले के ठानेका छौँ भने हामी जस्ता युवाहरूले अब नेकपा एमालेको केन्द्रीय नेतृत्वमा लामो समयदेखि, अहिले पनि तपाईँ हेर्नुहोस् होइन, विगत धेरै समयदेखि 5औं, 6औं, 7औं, 8औं, 9औं महाधिवेशनसम्म निरन्तर नेतृत्वमा आउनुभएका साथीहरू हुनुहुन्छ। म उहाँहरूप्रति आदर गर्छु, सम्मान गर्छु। तर एकजना मानिस होइन, हामीले उनीहरूको हक त लगाएका छौँ, तर पनि एकजना मानिस कति दशकसम्म केन्द्रीय सदस्य भइरहने, केन्द्रीय नेता भइरहने, उहाँले भइसकेपछि अहिलेसम्म के योगदान गर्न सक्नुभयो र त्यो केन्द्रीय कमिटीमा, केन्द्रीय नेतृत्वमा नयाँ ऊर्जाशील धेरै मानिसहरू चाहिँ अहिले पनि त्यो भित्र चाहिँ एउटा चाहिँ विविध कारणले चाहिँ त्यो इन्ट्री नपाएर बसेको छ, जसले नयाँ सोच, नयाँ गति, नयाँ योगदान गर्न सक्ने। यसकारण हामीले के सोचेका छौँ भने, मैले अहिले पनि भने पुराना नेताहरूलाई हामी सम्मान गर्दै अब धेरै पुराना नेताहरूलाई आराम गर्नुपर्दछ, उहाँहरूले गर्नुपर्दछ।
धेरै पुराना नेताहरू आराम गर्ने अवस्थामा हुनुहुन्न र उहाँहरू अझै पनि एकपटक चाहिँ कार्यकालको लागि तयार हुनुहुन्छ नि त। फेरि
यसैले हामीले भनेका के छौँ भने उहाँहरूलाई हामीले विनम्रतापूर्वक भनिरहेका छौँ, नयाँ इन्ट्री गर्नुपर्दछ। त्यसो भएन भने तपाईँ भन्नुहोस् त, नयाँ बिरुवामा चाहिँ पात पलाएन भने पुरानै चाहिँ पातहरू, सुकेको पातहरूले के शोभा देला, के योगदान गर्ला, के क्षमता राख्ने मान्छेहरू आएका छैनन्। यसकारण हामीले के भनेका छौँ भने अब उहाँहरूले विश्राम लिनुपर्दछ। विश्राम लिनेको अर्थ राजनीतिबाट उहाँहरू विमुख हुनुहोस्, च्युत हुनुहोस् भन्नु खोजेको होइन। उहाँहरूले अब चाहिँ सल्लाहकार भन्ने, ज्येष्ठ चाहिँ अब चाहिँ भेटरान कम्युनिस्ट मञ्च भएर बस्नुपर्छ वा विविध ढङ्गले आफ्ना लेखहरू, आफ्नो अभियान के अरे चाहिँ होइन, आफ्नो चाहिँ अनुभवहरूलाई चाहिँ त्यो ढङ्गले चाहिँ होइन गरेर हुन्छ।
सल्लाहकार भएर बस्ने।
उहाँले एक खालको अभिभावकीय विविध तहको कमिटीहरूमा सिङ्गो पार्टीभित्र एउटा अभिभावकीय भूमिकामा रहनुपर्दछ। काम गर्ने मान्छेहरूलाई चाहिँ, युवाहरूलाई चाहिँ अब इन्ट्री दिनुपर्छ।
अब अन्तिममा जस्तो तपाईँलाई जसरी जस्तो तपाईँले केन्द्रीय सदस्यको उम्मेदवारी घोषणा गर्नुभयो, तपाईँलाई जसरी मतदाताप्रति तपाईँको भनाइ के छ र तपाईँ के भन्न चाहनुहुन्छ?
त्यसले नै मैले मतदाता कमरेडहरूलाई के भन्न चाहन्छु भने, नेकपा एमालेको महाधिवेशनमा आउनुभएका मतदातालाई के भन्न चाहन्छु भने, तपाईँहरूले हामीले विवेक पुर्याउँ नेकपा एमालेलाई नयाँ गतिमा लानको लागि, नेकपा एमालेलाई नयाँपन दिनुको लागि अहिले हामीले आह्वान गरेको, हामीले निर्दिष्ट गरेको समृद्धि र समाजवादमा पुर्याउनुको लागि, पार्टीको आन्तरिक जीवनलाई अझ सशक्त र गतिशील तुल्याउनुको लागि मलाई लाग्छ नयाँ युवाहरूको, नयाँ साथीहरूको इन्ट्री आवश्यक छ। र म त्यो हिसाबमा विवेक पुर्याएर होइन सबै चाहिँ एउटा चाहिँ योग्यतम साथीहरू मध्येबाट पनि एउटा राम्रा मानिसहरूलाई अगाडि सारिदिनुहोस्। म त्यो कामको चाहिँ अभिभारा म पुरा गर्न सक्छु। मैले यो आह्वान गरेको छु र म यही कुरा भन्न पनि चाहन्छु।
नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा केन्द्रीय सदस्यको तपाईँ पदमा विजय हासिल गर्नुहोस्, तपाईँलाई हाम्रो शुभकामना छ।
धन्यवाद छ तपाईँ।
नमस्कार यहाँलाई।
हजुर नमस्कार।
आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एमालेका नेता सुभाष कर्मचारी। कार्यक्रमको समय सकिएको छ। नमस्ते।